बहुत छ हो। ज्वानो, जिरा, लसुन पत्ता, प्याज भटुवा बनाइयो। यस्तै यो अब यो कोसो यसरी बनाइयो। लगाइहाल्नुपर्छ। अनि तातो तातो माथिबाट नुन छर्किदिनुपर्छ। बाटेर खाँदाखेरि ठिक्क हुन्छ। म चाहिँ खाँदिनँ, अब अरूले खान्छ। म चाहिँ खोर्सानी बारेको छु। यो चाहिँ अब यसरी छ। साथी अब सब्जी भएछ। आजको सब्जी यसरी पकाउँछु। अब तपाईँहरूले कसरी पकाउनुहुन्छ म पहिल्यै भेटिसक्नु भयो। पकाउनुको लागि मसला लगाएर चाहिँ बोक्नुपर्छ। छोपेर बस्नुपर्छ। अब छिटो पाक्छ भनेर। साथैमा अलिकति मुगी दाल पनि पकाउने हो। अब मुगी दाल पकाइन्छ। अनि कुखुरा पनि अब भइगयो। लाग्यो, भेन्डी लाउनु त आउँदै रहेछ। भेन्डी पनि लगाइयो। भेन्डी लसुन लगाएको कारण चाहिँ सट्ट हुन्छ। पहिला लगायो भने चाहिँ भेन्डी पाक्ने पर्छ। त्यही भएर छिटो झोल लाउनुपर्छ है। अब हो, अब यहाँ मुगी दाल भिजाइरहेको छु। धनियाँ, अब धनियाँ टिपेर ल्याउँछु। विशाल भाइ उठ्यो, के हो त्यो चाहिँ? ल हो धनियाँ टिपेर, हो धनियाँ छ यहाँ, धनियाँ टिपेर लान्छु। यो दालमा, भाजीमा सब्जी लाउनुपर्छ। हाम्रो धनियाँ यस्तो राम्रो छ। यति भए त पुग्यो। अब सक्यो दुईजनालाई। मौसम यस्तै छ, पानी रह्यो, आज घाम लाग्ने रहेछ। टेबल पनि अब सनाक पस्यो, तर त्यसले चाहिँ च्यापच्याप भएको थियो रहेछ। सरप लगाएर सनाक साफ गरियो। टेबलहरू पनि सिटिकैले मार्छ। भाजी पनि अब पाक्यो, यसमा धनियाँ लगाइदिन्छु। स्याबास, धनियाँ लगाइयो। धनियाँ लगाएर अब यसरी भाजी हो यो। ठिकै भाजी बनाइयो। बिट लगाएर कस्तो रङ देखियो सक्यो। अब दाल पाकेपछि जानु छ। ल अब यो तेलमा राख्छु। टक्कसँगले खोर्सानी टोक्ने, अचार खानेमा अचार छँदैछ। भाजी भइगयो, सक्यो। यो चाहिँ लसुन हो, धेरै उखालेर खाइसक्यो। अब दाल जाँदा चाहिँ लसुनको पत्ता मिठो लाग्छ। फुल यस्तो फुलिरहेछ। दाललाई बेसी भाँडा बटुको जुठो पार्नु हुँदैन। अब मेथी ज्वानो पड्काएँ, त्यहाँदेखि यो दालमा चाहिँ लाउनै पर्छ खुर्सानी, फेरि डढाउनु पर्छ, मिठो हुन्छ। अनि तपाईँको त्यति गरिसकेपछि लसुन प्याजको पत्ता लगाइदिइहाल्नुपर्छ। यति गरिसकेपछि सँगै खाइदिनुपर्छ। अब पानी लगाइदिनुपर्छ। यसरी तड्का लगाउन त्यो अब फिर्के मैले लगाइसकेको छु। फिर्के चाहिँ लगाउनै पर्छ अनिवार्य दालमा। कुकरमा चाहिँ टक टक हिर्काउनु हुँदैन, हिर्क्यो भने यो कोचेर ग्यास लिक हुन्छ। अनि साथैमा अब धनियाँ लगाइदिन्छु। दाल उम्ल्यो, दाल पाक्यो, मेरो भात सब्जी पकाइसकेँ आजको। साथीहरू भन्नुहोस् मैले राम्रो कसो गरेँ गरिनँ। भात सब्जी पक्ने तरिकामा भाजी बनाएँ, चटनी बनाएँ। ल यता अब दालमा घिउ लगायो भने मिठो हुन्छ, तर अब कुनैले मन पराउँदैन होला, म चाहिँ मनपर्छ। यो चाहिँ धन्दा गर्नेमा आयो, अब धन्दा गर्छु। त्यस्तै छ। आजको खानापिना बनाइसकेँ। मैले कसो बनाएँ, कस्तो तरिकाले गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् साथीहरू। हस् त, मेरो भिडियो यति नै अन्तिम।